नमस्ते, नेपाली मम्स किचनमा हजुरहरूलाई स्वागत छ। आज म चिचिन्डाको र चिप्ले भेन्डीको तरकारी बनाएर देखाउँदैछु। हामीलाई तरकारी बनाउँदा चाहिने सामानहरू यस प्रकारका छन्। काटेको टमाटर, धोलो खुर्सानी, बेसार, धनियाँ जिरा पाउडर, नुन, लसुन अदुवा पेस्ट, धनियाँ, काटेको रातो प्याज र हरियो प्याज चाहिन्छ। मैले भेन्डी र चिचिन्डालाई यसरी काटेकी छु। हजुरहरूले पनि आफ्नै तरिकाबाट काट्नुहोला। सुरुमा हामीले थोरै तेलमा भेन्डीलाई फ्राई गर्ने, त्यसपछि भेन्डीलाई छुट्टै भाँडामा राख्ने। मैले त्यही भाँडामा थोरै तेल राखेर प्याजलाई फ्राई गरेकी छु। प्याज रातो भइसकेपछि हामीले चिचिन्डा राखेर एकछिन भुट्ने। अब हामीले लसुन अदुवाको पेस्ट राख्ने, यसलाई एकछिन भुट्ने। त्यसपछि बेसार, जिरा धनियाँ मसला, खुर्सानीको धुलो र अघि नै फ्राई गरेको भेन्डी राखेर यसलाई चलाउने। साथमा नुन, हरियो प्याज र टमाटर राखेर एकछिन चलाउने, त्यसपछि तरकारीलाई ढाक्ने। अन्त्यमा तरकारी पाकिसकेपछि हामीले धनियाँ राखेर पस्किन सक्छौँ। धन्यवाद छ मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। आशा छ हजुरहरूलाई मैले बनाएको तरकारी राम्रो लाग्यो होला। फेरि पनि नयाँ परिकार लिएर आउनेछु र अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला।